नि यस्तो बजार कहिले पुग्नु बिचरा है। Hello everyone, good morning, welcome back to my YouTube channel. So तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। म करिश्मा तामकोटी। अनि आज चाहिँ हामी जाँदैछौँ उता मालेबुङ है। सो किन गएको भन्दाखेरि चाहिँ अहिले तपाईँहरूले त्यसको भ्लग पनि आउँदैछ है। अनि कति जाँदैछ, सो म चाहिँ बाटोमा निस्किसकेको छु। अनि सो तपाईँहरूलाई पनि देखाउने छु है। घरबाट त हामी अघि निस्किसकेको हो। अनि बाटोको पनि अलिअलि भ्युज देखाउँदै जानेछु, यसो हेर्दै गर्नुहोस् होला। अनि मन पऱ्यो भने जति सक्दो मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला है। हुन्छ, म अब एकैचोटि भेट्नेछु ल तपाईँहरूलाई। अहिले चाहिँ हामी निस्किसकेका छौँ। यसो बाटोमा देखाउँदै जान्छ है तपाईँहरूलाई। यहाँको अलिअलि भ्युज हेर्दै गर्नुहोस् होला तपाईँहरूले पनि। दिन चाहिँ दामी भइरहेको छ आज। जाडो न जाडो दिन पो भएछ हौ। पानी पर्यो, पानी पर्यो। हजुर। कस्तो दामी देख्यो यहाँबाट। अम्बो, कस्तो चिसो भयो नि हौ। तपाईँलाई भएन जाडो? यसलाई चाहिँ भन्छ तपाईँको ठमेल। ठमेलमा चाहिँ यस्तो भइरहेको रहेछ। दिन चाहिँ, डे चाहिँ पानी पर्नु आँटेको रहेछ। यहाँ हेर्नु, दिन यस्तो भयो गाइस। दिन पानी पर्नु आँटेको। जाम हेर्नु साथीहरू, आम्मामा, यहाँदेखिकै जाम स्टार्ट रहेछ गाडीको। कहिले पुग्नु है? आम्मा, पानी परेर फेरि। आम्मा, दार्जिलिङको जामले चाहिँ मार्नु आँट्यो। जोरबङ्गलादेखिकै जाम रहेछ साथीहरू गाडीको। कहिले पुग्नु यस्तो प्रकारले हामी?
घुममा किन नभन्दा?
हँ?
घुममै पाउँथ्यो होला नि स्यान्डल।
तल्लो लाइन पनि त्यत्तिकै जाम हो, माथिल्लो पनि। दिन हेर्नु न, दार्जिलिङमा पानी पर्नु आँट्यो। पानी पर्नु आँट्यो।
कहाँदेखिको जाम हो नि यस्तो, बजार कहिले पुग्नु बिचरा है। हेर्नु हर्न बजाउँथ्यो नि।
ठुलो गाडी आएको जस्तो लाग्यो।
बस छिर्छ के,
आरामले।
गाडी पनि हिँड्दैन, अल्छी लाग्यो जामको जाम।
एक्लै
अब चाहिँ हामी बजार आइपुगेको छौँ। बजारको वेदर त अलिक राम्रै भइरहेको रहेछ। घुमतिर चाहिँ पानी पर्दै थियो, जाम थियो त्यत्तिकै। फाइनली आइपुग्यौँ।
कहाँबाट आएको?
अहिले चाहिँ हामी एकछिन यहाँ घुममा बसेको छ है चियापानीको लागि। यस्तो डरलाग्दो जाम थियो सायद गाइस, के भन्नु, यस्तो डरलाग्दो जाम, आम्मा हत्तु भइरहेको छ। अब त हामी घुम आइपुगिसकेको छौँ है। अब चाहिँ हामी यहाँबाट सिधा ओह्रालो जानेछ। सो तपाईँहरूलाई पनि देखाउँदै जानेछु नि ल बाटोमा। सामान चाहिँ अलिअलि पानी पर्ला जस्तो हुँदै थियो, तर अहिले चाहिँ पानी रोकेको छ है। अब चाहिँ म तपाईँहरूलाई हाम्रो घरको बाटोहरू अलिअलि देखाउँदै जानेछु नि ल। यहाँ चाहिँ घुमबाट चाहिँ यता जानुपर्छ। अब चाहिँ हामी लागेको। यसलाई चाहिँ तपाईँको भन्छ हिमाल फल्स। यहाँ चाहिँ रेनी सिजनमा चाहिँ कत्रो ठुलो पानी आउँछ यहाँ। यो चाहिँ प्रायः सबैजना घुम्नुहरू पनि आउँछ। मङ्की पनि बसिरहेको रहेछ, डर लाग्छ तर यिनीहरूसँग।
हेर्छु।
बाँदरहरू। सो अब चाहिँ हाम्रो गाउँ स्टार्ट हुन्छ यहाँबाट। यो चाहिँ तपाईँको यसलाई चाहिँ भन्छ गुम्बा। अन्त यहाँबाट चाहिँ अम्मी बाटो छ यस्तो।
यहाँ रोक्नै पर्छ
आइतबार गर्दा यहाँबाट चाहिँ हाम्रो गाउँ अलिकति तल छ। यसलाई चाहिँ भन्छ गुम्बा। म चाहिँ भर्खर आइपुगेँ। हाम्रो सानो गाउँ छ यस्तो, यहाँ छ हाम्रो घर। अनि तपाईँहरूलाई कस्तो लाग्यो है हाम्रो यो गाउँको नजारा? खुसी लागिरहेछ घर आउँदाखेरि हो। यसो देख्छ यहाँबाट चाहिँ हाम्रो गाउँको नजारा। सो गाइस फाइनली भर्खर घर आइपुगेँ म चाहिँ है। गली पनि हत्तु पनि भयो हो। अनि भोलि चाहिँ हाम्रो बहिनीको यता मेरो बहिनीको ढोकभेट छ नि त, त्यही कारणले गर्दा आएको छु है। अनि भोलि पनि तपाईँहरूलाई देखाउने छु नि ल, उसको भ्लगमा आउनेछ है ढोकभेटको पनि। सो त्यही कारणले हामी यता आउनु पऱ्यो। सो तपाईँहरूलाई कस्तो लाग्यो है, मन पऱ्यो भने चाहिँ जति सक्दो मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला है। धेरै दिन बाद आएँ। मेरो आमा बाबा हुनुहुन्छ है, यहाँ बाबा आमा हुनुहुन्छ मेरो चाहिँ है। अनि सो तपाईँहरूलाई पहिला पनि मैले भनेको थिएँ, मेरो चाहिँ घरमा चाहिँ आमा बाबा पहिल्यै बित्नु भएको नि त। अनि सो त्यही भएर है यहाँ चाहिँ घरमा चाहिँ कोही हुनुहुँदैन नि त। अनि भाइ छ, भाइ पनि उता ड्युटीमै छ र चाहिँ अहिले घरमा चाहिँ कोही हुनुहुँदैन। सो त्यही भएर कति दिन बाद आएर चाहिँ अब अलिकति खुसी पनि लागिरहेछ मनमा है। सो तपाईँहरूलाई पनि देखाएँ मैले भ्युजहरू अलिअलि है। अनि तपाईँहरूलाई कस्तो लाग्यो है, अनि मन पऱ्यो भने चाहिँ जति सक्दो मेरो च्यानललाई सब्सक्राइब गर्नु त नबिर्सिनुहोस् होला है। हुन्छ, बाई बाई, फेरि भेटौँ नेक्स्ट भ्लगमा।